नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको पनि करिब 16 वर्ष भयो। 7 दशकभन्दा लामो राजनीतिक सङ्घर्षबाट स्थापित गणतन्त्रले आम भुइँमान्छेहरूको जिन्दगीमा परिवर्तन ल्याउँछ भनिएको थियो। भविष्यको सुन्दर सपना देखाएर सङ्घर्ष र आन्दोलनको अग्रमोर्चामा उभिएका थिए जनता। त्यति ठुलो कुर्बानी र बलिदानबाट स्थापित यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको विकल्प कि नेतृत्वको विदाई, त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। भनिन्छ युवा यो देशको भाग्य र भविष्यको निर्माता हुन्। उनै युवाको मस्तिष्क र पाखुरीको बलमा यो देशमा गणतन्त्र स्थापना भएको हो। छातीमा गोली थापेरै देशका खातिर बलिदान गर्ने त्यो युवा विदेश हिँडिरहेको छ। राजनीतिक नेतृत्वले देखाएको सुन्दर सपनामाथि धोकाधडी भएपछि हरेक दिन त्रिभुवन विमानस्थलबाट युवा बाहिरिने ताती लागेको हो। यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो सरकारी प्रतिवेदनले भन्छ, नेपालको राष्ट्रिय ऋण 23 खर्ब 57 अर्ब बढी भयो। यो सार्वजनिक ऋण कुल ग्रास्य उत्पादनको झन्डै 50% हो। संघीय शासन प्रारम्भ हुने बेला 8 खर्बको हाराहारीमा थियो। गएको 6 वर्ष यता राष्ट्रिय ऋण 15 खर्ब थपियो। तैपनि सरकारले संघीयता थाम्नकै लागि सार्वजनिक ऋण काट्दै आएको छ। नेपालको कुल ग्रास्य उत्पादन अर्थात् जीडीपी 53 खर्बको हाराहारीमा हो। सार्वजनिक ऋण बढ्दै जाने र आन्तरिक उत्पादन घट्दै जाँदा अर्थतन्त्र डिप डिप्रेसनमा जाने स्थिति देखिन्छ। प्रदेश संघीयताको आत्मा हो। संघीयताको आत्मा मानिएको प्रदेश नै मुख्य समस्याको कारण बनेको छ यो शासन व्यवस्थामा। 6 वर्ष यताको अवधिलाई फर्केर हेर्दा एउटा प्रदेशले चालु खर्चका लागि मात्रै करिब 40 अर्ब खर्च हुँदा ती प्रदेशहरूले औसत 10 अर्ब मात्रै आम्दानी गरेको देखिन्छ। प्रदेशलाई स्वायत्त र स्वशासनको संविधानले अधिकार दिए पनि प्रदेश विद्यमान शासन व्यवस्थाको बोझ बन्दै गएको छ। प्रदेशमा झेलिएको चरम व्यथितिले आम असन्तुष्टि बढेको मात्रै होइन, व्यवस्था विरुद्धै मानिसहरू ओर्लिए सडकमा। सरकारी प्रतिवेदन भन्छ, आन्तरिक सूचकहरूमा सुधार देखिएको छ यस वर्ष। जहाँ गएको साल 2079मा मुद्रास्फीति 8.5% रहेकोमा यस वर्ष 2080मा मुद्रास्फीति 7.5मा झरेको छ। शोधान्तर बचत 12 अर्ब 43 करोड भएकोमा यस वर्ष 2080मा 99 अर्ब 7 करोड रह्यो। निक्षेपको वृद्धि दर 0.4% रहेकोमा 2.3%मा पुगेको छ। विप्रेषण आप्रवाह गएको 2079मा 2 खर्ब 81 अर्ब 5 करोड रहेकोमा यस वर्ष यो दर 3 खर्ब 65 अर्ब 34 करोड रहेको छ। कर्जाको भारित औसत ब्याजदर 12.19% रहेकोमा यस वर्ष 12.11%मा झरेको देखिन्छ। यी माथि उल्लेखित सूचकहरूले केही सुधारको संकेत देखाए पनि अर्थतन्त्र पुरानो लयमा छिट्टै फर्कने छाँटकाँट भने देखिन्न।
जनगणना 2078ले भन्छ वैदेशिक रोजगारीमा करिब 22 लाख मानिसहरू छन्। जनगणनाको यो तथ्याङ्क भए पनि त्यति मात्रै वैदेशिक रोजगारीमा रहेको भन्न भने सकिन्न, किनकि हरेक दिन वैदेशिक रोजगारीका लागि त्रिभुवन विमानस्थलबाट 2400 मानिस बाहिरिएका छन्। तीमध्ये दैनिक 7 जना वाकसमा फर्किने नियति छ हाम्रो। यस्तो नियतिबाट मुक्ति पाइन्छ भन्ने अपेक्षा थियो मुलुकमा संघीय गणतन्त्र स्थापनापछि, तर करिब 16 वर्षमा पनि त्यो नियतिमा फेरबदल भएन, बरु देश छोड्नेहरूको लर्को थामिन नसक्नु छ। सरकारी तथ्याङ्क अनुरूप हरेक वर्ष आन्तरिक श्रम बजारमा 5 लाख युवाहरू आउने गर्दछन्। सरकारले गरी खाने ठाउँ दिन नसक्दा विकल्पको रूपमा वैदेशिक रोजगारीमा जान ती युवा बाध्य छन्। तर विदेशको रोजगारी न सहज छ न त सुरक्षित नै। बाध्यात्मक रोजगारीको उपमा पाएको वैदेशिक रोजगारीमा जाँदा पहिलो चरणबाटै पीडित हुन थाल्छन् युवाहरू। आकर्षक प्रलोभन देखाएर विदेश पठाउने एजेन्टहरू गाउँ तथा सहर बजारतिर छ्यापछ्याप्ती फैलिएका छन्। उनीहरूकै आड र भरोसामा गाउँबाट सहरमा आइपुग्छन् र ठगिन्छन्। जेनतेन विदेशमा पुगे भने त्यहाँ अलपत्र पर्छन्। यति मात्रै होइन, मासिक सयौं ठगीका उजुरी लिएर युवाहरू वैदेशिक रोजगार विभाग तथा प्रहरी कहाँ पुग्ने गरेका छन्। विदेश पठाउने नाममा हुने ठगी रोक्न समेत सरकारलाई कठिन छ।
स्वेच्छाचारिता छ नि त, स्वेच्छाचारिता छ। हामीले तपाईँको हेऱ्यौँ भने आर्थिक सूचकाङ्कले कहिलेकाहीँ मान्छेलाई कस्तो पारिदिन्छ भने ठिकै छ, सरकार अलिअलि नराम्रै पनि छ, तर एउटा मुलुकको विकास गर्दैछ भन्ने एउटा भावना पनि हुन सक्छ। त्यस्तो छैन। हामी कानुनको शासन पराजित भएको अवस्था छ। अपराधीहरू चाहिँ राज्य सत्ताबाट मुक्ति पाउने अनि कमजोर मान्छेहरूले शास्ति पाउने, त यो पद्धतिको विकास जुन रूपमा भइरहेको छ र राजनीतिको अपराधीकरण हुँदैछ अनि त्यसबाट पनि केही मान्छेहरूलाई चिन्ता छ। त्यस्तै हामी देख्दछौँ कि सबैभन्दा ठुलो हाम्रो युवा युवती देशमा काम गर्ने जमात विदेश जाने, नेपालमा कोही पढ्न नचाहने, नेपाल हाम्रो हो, हामीले जिम्मेवारी लिनुपर्छ भन्ने भावनामा निरन्तरता जुन कमी आउँदैछ, यो सबै कारणले गर्दाखेरि मान्छेलाई देशप्रति भरोसा छैन। र जसरी भए पनि जसरी आन्तरिक रूपमा ब्रह्मलुट छ, हो त्यो ब्रह्मलुट गर्न नपाएपछि मान्छेले, मेहनतकस मान्छेले त काम गर्न खोज्दछ, हामी काम दिन सक्दैनौँ किनभने सबै कम्पनीहरू बन्द हुँदैछन्। तपाईँले देख्दै हुनुहुन्छ कि उद्योग धन्दाहरू समाप्त भए। हाम्रो सबैभन्दा ठुलो एउटा आत्मबल भनेको कृषि क्षेत्र हो। कृषि क्षेत्रलाई त 20-25 वर्ष बल गरेर यसलाई विनाश गरियो। आज हामी कहाँ उत्पादन हुँदैन, हामीलाई भात खाने चामल छैन, तपाईँको के हो भने पिठो खाने चाहिँ गहुँ छैन। यो अवस्था किन आयो भन्दा किनभने हामीले नेपाली किसानको संरक्षण गर्न सकेनौँ। अनि जुन देशमा किसानहरूको संरक्षण हुँदैन त्यो देशमा चाहिँ उद्योगपतिको संरक्षण होला।
ठगी भन्दा पनि भयावह छ वैदेशिक रोजगारीमा हुने मृत्यु। वैदेशिक रोजगारीको नाममा भएको मृत्युलाई रोक्न सरकारले ध्यान पनि दिएको छैन। यसले गर्दा हरेक वर्ष सयौं नेपाली युवाहरू वैदेशिक रोजगारीको नाममा विदेश र स्वदेशमा मृत्युको मुखमा पुगिरहेका छन्। वैदेशिक रोजगारीका लागि गन्तव्य मुलुकको पहिचान बनाएका खाडीका 6वटा राष्ट्रहरू कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स युएई, कुवेत र बहराइन तथा मलेसियामा सबैभन्दा बढी नेपाली युवाहरूले ज्यान गुमाइरहेका छन्। फरेन इन्भेस्टमेन्ट क्वार्टरलीको सन् 2022 डिसेम्बर 31मा सार्वजनिक एउटा प्रतिवेदन छ, जुन प्रतिवेदनमा बताइए अनुसार अस्ट्रेलियाको रियल इस्टेटमा लगानी गर्ने मुलुकमा नेपाल 8औं स्थानमा देखिन्छ। यस क्षेत्रमा वैदेशिक लगानी गर्ने मुलुकमा चीन पहिलो र नेपाल 8औं स्थानमा रहेको देखिनुले नेपाली मुद्रा बाहिरिएको यो तथ्याङ्कले बोलेको छ। अस्ट्रेलियाको रियल इस्टेटमा कस कसले लगानी गरेको छ भन्ने नखुलाइए पनि नेपाली मुद्रा विदेशीको यो एउटा तथ्याङ्क हो।
युवालाई पो रहर होला र अर्काको भूमिमा गएर पसिना बगाउने, आफ्नो स्वाभिमान र आत्मसम्मानलाई चटक्कै बिर्सेर परदेशमा पुग्नु किमार्थ रहर होइन। यो त राज्यले जानी जानी युवामाथि गरेको बेइमानीको परिणाम हो। हिजोका दिनमा स्वदेशमै रोजगारीको सुनौलो सपना देखाउनेहरूले धोका दिएपछि यो ताती हरेक दिन बढेको हो। विदेशमा सुरक्षा छैन, स्वाभिमान र आत्मसम्मान पनि छैन, तर विदेशमा नगई सुखै छैन। युवाको विदेश पलायन मात्रै भएको छैन, नेपाली पुँजीको समेत पलायन भइरहेको बेलामा प्रसाई नेतृत्वमा उठेको सडक आन्दोलनको संकेत के हो, त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, हाम्रो संविधानले परिकल्पना गरे अनुसार राज्य जनताप्रति जवाफदेही हुनुपर्छ, किनकि जनता सार्वभौम सत्ता सम्पन्न छन्। जनता रैतीबाट नागरिक भएका हुन्। यो देशका शासकहरू जनताका कारिन्दा हुन्। आवधिक निर्वाचन मार्फत उनीहरूको अग्नि परीक्षा हुने गर्दछ, तर शासकहरूमा राजनीतिक इमान र नैतिकता देखिएन। उनीहरूमा सत्ता स्वेच्छाचारी र मनपर्दीले सीमा नाघ्यो। देश र जनतामाथि राजनीतिक रूपमा मात्रै होइन, वित्तीय शोषणले सीमा नाघेपछि प्रसाई नेतृत्वमा सडक तातिएको हो। यो रिपोर्ट हेर्नुहोस्। दुर्गा प्रसाई एउटा पात्र मात्रै हो। उनको स्वार्थ र असन्तुष्टिको तीर कता हो त्यो उनी आफै जानुन्। तर एउटा मेडिकल व्यवसायीले सडकमा मान्छे उछाल्नु भने चान्चुने विषय पक्कै होइन। पात्र जोसुकै होस्, तर प्रवृत्तिको दिशा कतातिर सोझिएको छ भन्ने अहम प्रश्न हो। ओली र दाहालको काखमा हुर्किएका यिनै प्रसाई एउटा विवादित पात्र भने पक्कै हुन्। उनी विवादित भए पनि उनका पछि कुद्नेहरूको भिडलाई कम आकलन गर्न सकिँदैन। यद्यपि राजसंस्था पुनर्स्थापनाको राजनीतिक एजेन्डा बोकेर हिँडेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन भने प्रसाई आन्दोलनप्रति कडा टिप्पणी थियो। यो हेर्नुहोस्।
ओलीलाई समाएर 5 अरब भन्दा बेसी ऋण लिएर ब्याज नतिरेर किस्ता नतिरेर अहिले त्यो 8 अरब कति पुग्न आँटेको छ। कति पैसा उहाँ विदेशमा पठाएर चाहिँ बसेको छ। त्यो मान्छेले अब ब्याङ्कको ब्याज नतिर्ने, ऋण नतिर्ने भन्दाखेरि ताली बजाएर कुद्छ मान्छे। अनि उसले राजा ल्याइदिन्छ, उसले हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर कुद्छ। ल, यस्तो पनि कार्यकर्ता, यस्तो पनि नेता होइन्छ, यसरी पनि पार्टी चल्छ, यसरी पनि अगाडि बढिन्छ। यति सामान्य कुरा त बुझ्नु पर्यो हाम्रो नेता कार्यकर्ताहरू। कहाँ कुद्दै आएर भनिदिउँ हाम्रो अध्यक्ष किन आएन, हाम्रो राप्रपाले किन समर्थन गरेन भन्छ। एउटा ब्याङ्क ठगलाई मैले समर्थन गरेर हिँडौँ, राप्रपाले समर्थन गरेर हिँड्छ?
हिँड्दैन।
त्यो ब्याङ्कको पैसा भनेको ब्याङ्कको पैसा होइन हजुर, तपाईँहरूले बचत गरेको पैसा हो। नेपाली जनताको पैसा बचत हुन्छ, फेरि लगानी हुन्छ। त्यो ब्याङ्क डुब्दा तपाईँ हामी बचतकर्ताहरू पनि डुब्ने हो। ब्याङ्कबाट पैसा लिएर विदेशमा व्यापार गर्छु भने विदेशमा पैसा चोर बाटोबाट लाने, अनि यहाँ पैसा नतिर्ने, अनि ब्याङ्कले दिएको ऋण नतिर्ने भनेर भन्दाखेरि साँच्ची नै तिर्नु नपर्ने हो कि भनेर साह्रै राम्रो कुरा उठायो भनेर कुदिहाल्ने हो। वित्तीय संस्थाहरूले, ब्याङ्कहरूले गरेका कतिपय कामहरू नाजायज, त्यो अहिले सरकारमा पनि छलफल भइराखेको छ। हामीले पनि निरन्तर रूपमा ती कुराहरू उठाइराखेका छौँ।
हो, राप्रपा अध्यक्ष लिङ्गदेनले टिप्पणी गरे जस्तै दुर्गा प्रसाई विवादित पात्र हुन्। बैंकबाट लिएको ऋण ब्याजसहित 8 अर्ब नाघेको भनिएको छ। आफै ऋण लिएर तिर्दैन, तिमीहरूले पनि तिर्नु पर्दैन भन्दै प्रसाईले आम मान्छे उछालेको पनि पक्का हो। तर लिङ्देनले आरोप लगाए जस्तो पनि 100% सत्य भने नहुन सक्छ, किनकि आज यो देशको अर्थ राजनीतिमा सीमितहरूले कब्जा जमाएका छन्, जहाँ विशेष गरी मारवाडी समुदाय त्यस्तो समूह वा वर्ग हो जसले प्रसाईले आरोप लगाए जस्तै केही झनकहरू पक्कै देखिन्छन्। राज्य सत्ता र मारवाडीहरूकै मिलीभगतमा यो देशमा वित्तीय शोषण गरिएको आरोप छ मेडिकल व्यवसायी दुर्गा प्रसाईको। यो पनि हेर्नुहोस्।
केही व्यक्तिहरू भनेर भनेको छु, मारवाडीहरूका पनि समुदायभित्र पनि केही व्यक्ति छन् जो तस्कर गर्छन्, नेपालीभित्र पनि केही तस्कर व्यक्तिहरू छन्, तिनीहरूको विषयमा पनि मैले कुरा उठाएको। नेताहरूका बिचमा पनि केही तस्कर नेताहरू छन्, तिनीहरूको विषयमा कुरा उठाएको। र म आम मारवाडी समुदायलाई के भन्छु भने, होला भाव आगेमा आएर मैले केही बुझेको छु भने म उहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु। मेरो कारणले मारवाडी समुदाय जसले राम्रो काम गरेको छ नेपालमा बसेर, उहाँहरूलाई मेरो कारणले चित्त दुख्छ भने म उहाँसँग क्षमा माग्न चाहन्छु। म उहाँहरूको छोरो हुँ, भाइ हुँ। तर केही तस्कर मारवाडीहरूको कारण आज त्यो समुदायले पनि दुःख पाएको छ, त्यो समुदायको पनि बेइज्जत भएको छ। हाम्रो नेपालीहरूले पनि आज भरिया भएर बाहिर जानु परेको छ, खाडीमा जानु बस्नु परेको छ, देश छोडेर बाहिर जानु परेको छ। मैले भनेको कुरा त 10 वर्षदेखि भन्दै गरेको कुरा आज सबैले बोल्न थाले नि त।
पक्कै पनि बैंक, लघुवित्त र सहकारीबाट ऋण लिएर डुबेका छन् धेरै आम मानिसहरू। ऋणको सही सदुपयोग पनि भएको छैन भने बैंक तथा वित्तीय संस्थाहरूको चक्रवृद्धि ब्याजले धेरैको उठीबास लागेको छ। बैंक तथा वित्तीय संस्थाकै चक्रिय ब्याजले सडकमा पुगेका छन् धेरै मानिसहरू, जसले दुर्गा प्रसाईको आन्दोलनमा साथ दिए, प्रहरीका लाठी खाए, गिरफ्तारी दिए। प्रसाईले चलाएको यो वित्तीय शोषण विरुद्धको आन्दोलन उपयुक्त थियो आम नागरिकका लागि। यसैमा प्रसाईले इतिहासमा थन्किएको राज संस्था फर्काउँछु भन्दै उद्घोष गरे। राज संस्था फर्किन सहज पनि छैन, कि त रक्तपातपूर्ण सङ्घर्षको जरुरी हुन्छ, कि त 2/3 जनमतबाट संविधान संशोधनको बाटो हो। यी बाटा बाहेक कुनै त्यस्ता माध्यम छैनन् राज संस्थाको पुनर्स्थापनाका लागि। प्रसाईको बाल हटपनले वित्तीय शोषण विरुद्धको आन्दोलन पनि गौशालामा पुगेर सेलायो। तर पनि प्रसाई नेतृत्वको आन्दोलनले गणतन्त्रको विकल्प स्थापित गरेको यस्तो दावी छ अधिवक्ता बालकृष्ण न्यौपानेको। यो हेर्नुहोस्।
यी सत्ताधारी त्यही दिन तीन कुनेमा बसे, जो एमालेको नेतृत्वमा। त्यहाँ माओवादी पनि छन्, काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, आदि पुलिस छन्। तिनीहरूको जम्मै सङ्ख्या हेर्दा 2000 देखियो। अब दुर्गा प्रसाईको बल्खुमा अब तपाईँको नारायणघाटमा मान्छे यता आउन दिएन, थानकोटमा दिएन, गङ्गपुरबाट जुलुस हिँड्ने मान्छेलाई त्यो बल्खु आउन दिएन, बालाजुबाट जुलुस हिँड्ने मान्छेलाई बल्खु आउन दिएन। त्यसपछि यता चाबेल र गौशाला र कोटेश्वरबाट उहाँहरूले साड्डो बाटोमा रोक्नुभयो। त्यति हुँदा हुँदै पनि करिब 4-5 लाख मान्छे आए। अब हामीहरूलाई थाहा छ 36 साल, 46 साल, 62, 63 साल काठमाडौँको कुनै पनि क्षेत्रमा निषेधित क्षेत्र थिएन। सिंहदरबारमा पृथ्वीनारायण शाहको शालिग अगाडि यिनै काङ्ग्रेस र कम्युनिस्ट भाषण गर्थे। अब अहिले पुरै देशलाई निषेधित क्षेत्र बनाएर जनतालाई दबाएर बोल्न दिन्न, तँलाई चाहिँ तपाईँको विचार र अभिव्यक्ति गर्न दिन्न भनेर दबाएर संसारका कस्ता कस्ता तानाशाह त गए। यो तानाशाह शैली भयो र अहिले तुलना गर्दा यो दुर्गा प्रसाईको आन्दोलनले यो व्यवस्थाको सिद्ध्याउने ब्युरो हो। अब यसलाई एक्लै गरेर हुँदैन। यो जम्मै यो व्यवस्थाका विरोधी, यो संविधानका विरोधी कुनै न कुनै रूपमा राजा चाहिन्छ। नेपालमा सङ्घीयता गलत भयो, यो सानो देशमा 886 संसद किन चाहिए, 8वटा प्रधानमन्त्री किन चाहिए, 8वटा राष्ट्रपति किन चाहिए, 8वटा सभामुख, 8वटा उपसभामुख किन चाहिए भन्ने प्रश्नमा अब नेपाली जनता जागरुक भए र इतिहास हेर्दाखेरि हरेक 10 वर्षमा नेपालमा राजनीति परिवर्तन भएको छ, 7 सालदेखिको।
अधिवक्ता न्यौपानेले टिप्पणी गरेका कुरा कति सत्य हुन् कति होइनन् त्यो उनी आफै जानुन्।
तर मुलुकभित्र मौलाएको चरम आर्थिक विभेद र शोषण विरुद्ध प्रसाईले एउटा आन्दोलन छेडेको पक्कै हो। यद्यपि शासकहरूमा सुधार आएन भने फेरि यो आन्दोलनको ज्वारभाटा नआउला भन्न सकिन्न। तैपनि गणतन्त्रको विकल्प गणतन्त्र नै हो। हाम्रो धर्म र संस्कृतिको इतिहास लामो छ। हाम्रो धर्म र संस्कृति संरक्षण कुनै राजा रजौटाले नगरेको तर्क गर्दै कंग्रेस महामन्त्री गगन थापा भने यस्तो चुनौती दिन्छन्, यो पनि हेर्नुहोस्।
यत्रो ठुलो उपलब्धि प्राप्त भयो भनेर गौरव गर्ने यो तपोभूमि, म पशुपति क्षेत्र यत्रो ठुलो उपलब्धि प्राप्त भयो भनेर गौरव गर्ने यो तपोभूमि, म पशुपति क्षेत्रको आँगनमा मेरो घर छ। बिहान आमाले टिका नलाइकन म घरबाट निस्कन्न। यहाँ हामी सबै भएका मञ्चमा भएका हामीहरू सबै यहाँ सनातन धर्म मान्ने मानिसहरू छौँ। ओमकार परिवारभित्रका कि हिन्दू धर्म मान्ने मान्छे छौँ कि बौद्ध धर्म मान्ने मान्छे छौँ। यो पशुपतिको भूमि हो, बौद्धको भूमि हो, यो ऋषिमुनिको ठाउँ हो यो। अनि यहाँ तपाईँहरूको रेसुङ्गाको देवी मन्दिर बनेकै 14औं शताब्दीमा, यहाँ शाहवंशको राजा आउनुभन्दा 300-400 वर्ष अगाडि त तपाईँका पिता पुर्खाले मन्दिर बनाइसके बाबा। अनि यहाँ हाम्रो सनातन धर्म जोगाउनको लागि कोही चाहिन्छ? अनि कुनै एउटा धर्मको ठेकेदारले आएर हामीले यो भएन भनेदेखि हाम्रो धर्म जान्छ भनेर भन्दै गर्दा काङ्ग्रेस अल्मलिन्छ। मौका पाउँदाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, मौका पर्दाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, जसले मूर्ति बेचेर आएको छ त्यसले तपाईँ र मेरो धर्म बचाइदिन्छ। तपाईँ र मेरो धर्म त्यति कमजोर छ। तपाईँ र मेरो सनातन धर्म यो ऋषिको भूमिमा, यो पावन भूमिमा जसले भगवानमा विश्वास गर्छ, कोही एउटा आएर कमजोर बनाइदिन्छ। हो, कतिपय ठाउँमा गलत कामहरू भएका छन्, रोक्ने हो त्यसलाई। जबरजस्ती धर्म परिवर्तन गराउन खोजिएको छ, त्यसलाई निस्तेज गर्ने हो। त्यसलाई हाम्रो संविधानले दिँदैन। धर्मको कुरा मात्र होइन, हाम्रो संविधानले दिँदैन, हाम्रो कानुनले दिँदैन, त्यसलाई वर्जित गर्ने हो। तर धर्मको ठेकेदारी गर्न आउनेलाई काङ्ग्रेसले भन्नुपर्छ, हाम्रो पार्टी छ, हामी जोगाउँछौँ। सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गर्ने हाम्रो संविधानको पनि सङ्कल्प छ, त्यो सङ्कल्प हामी पुरा गर्छौँ। कोही धर्मको ठेकेदार चाहिँदैन भनेर काङ्ग्रेसले भन्न सक्नुपर्छ।
आन्दोलनको दुनियाँमा कुनै पनि व्यवस्थाको विघटनपछि पनि त्यसका अवशेषहरू रहन्छन् नै। नेपालमा पनि आजभन्दा करिब 16 वर्ष अघि विधिवत रूपमा समूल्य अन्त्य भएको राजतन्त्र र त्यसका अवशेषहरू अझै जीवित छन्। गणतन्त्र घोषणाका बेला पनि यो शक्ति चलायमान थियो। त्यसपछिका तिथिमितिहरूमा झनै सक्रिय भएको देखिन्छ, जुन हिजो आफ्नै कारण ढलेको थियो राजतन्त्र। आज गणतान्त्रिक व्यवस्थाकै कारण मुलुक अप्ठ्यारोमा परेको दावी छ भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमको।
यी भ्रष्टहरूलाई पदच्युत नगरेसम्म नेपाल बन्दैन, नेपाल राष्ट्र बन्दैन, नेपाली जनता चाहिँ मतलब को समृद्धि, शान्ति या नेपाली जनताले केही पनि पाउँदैनन् यिनीहरू रहेसम्म। त्यस कारणले यो संविधान आएको अहिले 8 वर्ष भयो, हेर्नुहोस् फिट्टी केही काम भएको छैन, 8वटा काम भएको छैन भन्नुहोस् न। संविधानमा अहिले बनाउनु पर्ने 150वटा चाहिँ मतलब विधेयक चाङ लागेर चाहिँ मतलब के भने संसदमा बसिरहेछ, एउटा चाहिँ विधेयक पास भएको छैन। जबकि 2 वर्षभित्र मतलब के भने संविधानमा बाजिएको कानुन छ भने त्यो मतलब सिद्धिन्छ भने चाहिँ अहिले प्राय शून्य भइसक्यो कानुन सबै, किनभने नयाँ कानुन बनाउनै सकेन। किन नयाँ कानुन नबनाइकन यो मतलब के इम्प्लिमेन्टेसन हुँदैन, इम्प्लिमेन्टेसन भएन भने त्यो पुरानो कानुन सबै चाहिँ तपाईँको चाहिँ नि ऊ भएको छ, के अरे क्रियाहीन भएको छ, क्रियाहीन भएको छ भन्नुहोस् न, निष्क्रिय भएको छ। त त्यो निष्क्रिय मैले गराएको होइन है, संविधानले गराएको। त्यस कारणले अहिलेको आवश्यकता के छ भने एउटा सक्षम शासकको आवश्यकता छ नेपालमा।
राजनीतिक विज्ञानले भन्छ कि बाह्य कारण भन्दा आन्तरिक कारण नै सधैँ प्रधान हुने गर्दछ हरेक विषय वस्तुको विकास र विनाशका लागि। हो, 240 वर्षसम्म एकल राज गर्दै आएको थियो राजतन्त्रले। उसकै आफ्नै आन्तरिक प्रधान कारण ढलेको थियो राजतन्त्र। भण्डारखाल पर्वदेखि नारायणहिटी दरबार हत्याकाण्डहरू नै कारण बनेका थिए। तर गणतन्त्र स्थापनाको 1.5 दशकमा पनि चित्र बदलिए पनि चरित्र बदलिएन नयाँ शासकहरूमा, जसको परिणाम राजतन्त्रले टाउको उठाउने कोसिस गरेको पक्का हो।
त्यतिकै टाट बोल्दै गइन्छ।
दुर्गा प्रसाई एउटा विवादित मेडिकल व्यवसायी हुन्। सुन्नमा आए अनुसार उनले बैंकबाट करिब 6 अर्बको ऋण लिएका पनि छन्। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्न भन्दै उनले आन्दोलन उरालेका पनि हुन्। तर सत्य हो कि प्रसाई विवादित हुन् या नहुन्, त्यो प्रधान विषय होइन। मूल विषय आज मुट्ठीभरुले बैंक तथा वित्तीय संस्था कब्जा गरेर लाखौं मानिसको उठीवास लगाएको पक्का हो। वित्तीय आतंकले सृजित परिस्थितिमा राजनीतिक दलका नेताको विकल्प खोजिएको हो कि व्यवस्थाकै विकल्प, त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, व्यवस्था परिवर्तनको अवधि हेरियो भने 15-16 वर्षको अवधि धेरै हो। यो अवधिमा हामीले विकास र समृद्धिको आधार तय गर्नुपर्दथ्यो। जनताको अपेक्षा पनि त्यही नै हो। जनता स्वाभिमान र समृद्धिको पर्खाइमा थिए र छन् पनि, तर नेतृत्वले जनभावनाको कदर गरेन, आफैले लेखेको संविधानमा भएको व्यवस्थाको कार्यान्वयन गरेन। संविधानले समेत नगर्नु भनेको अराजनीतिक र असंवैधानिक कुकर्म गरेर व्यवस्थाको बदनाम गरे। नेतृत्वकै जवाफदेही र उत्तरदायित्वविहीनताका कारण शासकहरूको विकल्प कि व्यवस्थाकै विकल्प भन्ने अवस्था आयो। यो रिपोर्ट हेर्नुहोस्। हुन त संविधान शिलालेख होइन, त्यो समयको पदचापसँगै परिवर्तनीय छ। केही मूलभूत विषय बाहेक सबै विषयहरू संशोधनको माध्यमबाट समय सापेक्ष बन्न सक्छन् र बनाउन सकिन्छ पनि। दुनियाँमा कुनै पनि संविधान उत्कृष्ट भए पनि पूर्ण हुँदैनन्। त्यसैमा पनि त्यसको कार्यान्वयन गर्ने मुख्य दायित्व भएको संरचना भनेको सरकार हो। सरकारको नेतृत्व गर्ने भनेको नै ती दलहरूका नेता हुन्, जहाँ यदि उनीहरूमा नैतिक आचरण र देशभक्तिको भावना हुन सक्यो भने सुधारका बाटाहरू धेरै हुन सक्छन्। तर गणतन्त्रको करिब 16 वर्षे अवधिलाई फर्केर हेरियो भने बिरलै पाउन सकिन्छ देशको अवस्था बदल्न भएका कोसिसहरू। करिब 8 दशक सङ्घर्षबाट प्राप्त विद्यमान संविधान र त्यसबाट निर्देशित संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ऐतिहासिक उपलब्धि हो। जनताको प्रतिनिधिबाट लेखिएको यो संविधान र गणतन्त्र उन्नत भए पनि भ्रष्ट शासकहरूकै अकर्मण्यताकै कारण प्रश्न उठेको हो भन्छन् संविधानविद डाक्टर विपिन अधिकारी।
त्यस अर्थमा जसले पनि यो त नियोजित परिणाम नै हो व्यवस्थाको, किनभने यो जुन हामी कहाँ प्रजातान्त्रिक सरकारहरूले गर्नुपर्ने व्यवहार, उनीहरूको चरित्र, उनीहरूको दृष्टिकोण, जनताप्रतिको जवाबदेहिता, संसदप्रतिको एउटा जुन संलग्नता छ, यी सबै कुरामा कमी कमजोरी देखिएका कारणले गर्दा अनि कमेन्ट गर्ने, आलोचना गर्ने, प्रत्यालोचना गर्नेलाई एउटा आधार प्राप्त भएको छ। त सामान्यतः यदि यो संवैधानिक संरचनाहरूले राम्रोसँग काम गर्ने हो भने अनि त्यसले चाहिँ आम मान्छेको सोचाइलाई अवश्य नै प्रभावित गर्छ। अहिले चाहिँ सोचाइ कस्तो भयो भने जुनसुकै जोगी आए पनि कानै चिरेका भने जस्तो त भइरहेको सरकार हिजोभन्दा फरक छैन र भोलि पनि कुनै यसले आशा जगाउन सक्ने ठाउँ छैन भन्ने दृष्टिकोण स्थापित गरिँदैछ अनि त्यसैको उपज हो अहिलेको आन्दोलन। होइन, व्यवस्था गलत भन्दा पनि व्यवस्थालाई चलाउने चाहिँ गलत। त हाम्रो क्षमता, हाम्रो जुन एउटा कपासिटी छ त्यसलाई नहेरिकन परिवर्तन गरियो र जुन गर्ने एउटा उद्देश्य राखियो त्यसप्रति कटिबद्धता व्यक्त हुन सकेन कामबाट, कर्मबाट भन्ने दृष्टिकोण हो। अब व्यवस्था त आफै खराब भन्ने मलाई लाग्दैन, किनभने जुनसुकै व्यवस्था पनि यदि सही मान्छेको हातमा पर्यो भने त्यो व्यवस्थाले राम्रो नै गर्छ। नराम्रो व्यवस्था त राम्रो हुन जान्छ सही मान्छेको नेतृत्वबाट भने।
अब यो त एउटा राम्रो प्रणाली नै हो। संविधानमा अब नीतिगत फैसलाहरू धेरै गरिएका छन्, त त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो त त्यस बेलाको संविधान सभाले जिम्मेवारी लिनुपर्छ। तर अब जुन संविधान बनाइएको छ, जस्तो बनाइएको छ, त्यसको प्रयोग चाहिँ आशातीत रूपमा धेरै कमजोर रहन गएको भन्ने बुझाइ सर्वत्र व्याप्त चाहिँ देखिन्छ।
भनेको मतलब दुर्गा प्रसाईले गरेको।
हो, संविधानविद डाक्टर विपिन अधिकारीले भनेझैँ समस्या संविधान र व्यवस्थामा होइन, समस्या अवस्था हो। मुलुकको अवस्थामा सुधार ल्याउन संविधान बोलेको छ। संविधान आफैमा अमूर्त हो, जसलाई कार्यान्वयन गराउने दायित्व सरकारले लिएको छ। सरकार आफै संविधान कार्यान्वयनको मुख्य पक्षधर भएकोले त्यसको व्यवहारिक कार्यान्वयन भन्दा संविधानको मर्म विपरीत राजनीतिक हरकत गरिँदा मुलुक यति बेला अप्ठ्यारो भङ्गालोमा आइपुगेको सत्य हो। संविधानको प्रस्तावना जसको पहिलो हरफ जहाँ लेखिएको छ एउटा वाक्यांश, जुन वाक्यांशमा भनिएको छ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। संविधानको पहिलो पेट बोलीमा उल्लेखित यो वाक्यांशको अर्थ हो जनता सर्वोपरि हुन्। जनताको अन्तिम फैसला नै निर्णायक हुनेछ र हो। यो भन्नुको तात्पर्य हो जनता सर्वशक्तिमान हुन्। मुलुकको भाग्य भविष्य उनीहरूको विवेकमा निर्भर रहन्छ। अधिकारले सम्पन्न छन् उनीहरू। गणतन्त्र यति बेला करिब 16 वर्षको छ। लामो सङ्घर्ष र बलिदानबाट स्थापित गणतन्त्रमाथि यति बेला प्रश्न उठ्न थालेको छ। 33 वर्षदेखि यो मुलुकको कार्यकारी तहमा पुगेका उनै मानिसहरू मुलुकको सत्तामा दोहोरिँदै आएका छन्। गणतन्त्रको स्थापनापछि पनि उनै अनुहार दोहोरिएपछि यस उन्नत व्यवस्थाले कोरेका सपनाहरू जब धुमिल हुँदै गए तबदेखि लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठ्न थालेको हो। यद्यपि शासकीय बेढंगले आज जनतामा चरम निराशा र असन्तुष्टिको आगो दनदनी बलिरहँदा आफूलाई सच्याउने भन्दा आन्दोलनको गाथा गाएर आफ्नो कमजोरी छोप्छन् शासकहरूले। अझै
एउटा कुरा इतिहासमा के देखिन्छ भने सबै ठुला क्रान्तिपछि, ठुला आन्दोलनपछि, ठुलो परिवर्तनपछि प्रतिगामी या इतिहासको मञ्चबाट गलत्याइएका तत्त्वहरूले एकचोटि फेरि फर्कने जमर्को गर्छन्। उनीहरूले अन्तिम रूपमा तागत प्रयोग गर्ने कोसिस गर्छन्। यो जहाँ पनि हुने गरेको छ। अघि यहाँ एउटा तर्क हाम्रो प्रकाश मानजीले बडो सरल ढङ्गले तर गम्भीर कुरा राख्नुभएको मैले महसुस गरेको छु। हामी क्रान्ति गर्न त नेपालीहरू राणा शासन विरुद्धको क्रान्ति भनौँ, पञ्चायत विरुद्धको पनि एउटा क्रान्ति नै हो, या राजतन्त्र विरोधीको क्रान्ति, आन्दोलन, युद्ध, यी सबैमा त हामी सफल पनि भयौँ। हामीले निकै ठुलो साहस र क्षमताको पनि प्रदर्शन गऱ्यौँ। तर प्राप्त भएको उपलब्धिको रक्षा गर्न जति सतर्क हुनुपर्ने हो, जति हामीले तागत लगाउनु पर्ने हो, जति साहस र क्षमताको प्रदर्शन गर्नुपर्ने हो, त्यो चाहिँ हामीले सकेका छैनौँ। त्यसै कारण हाम्रो त्यही कमीबाट क्रान्तिको बेलामा त जस्तो जेल, मेल, यातना, भूमिगत, देशभित्र देश बाहिर सबै गर्न हामी तयार हुने, तर आन्दोलन सफल भइसकेपछि थोरै रिल्याक्स जस्तो, अब जित्यो आफै चल्छ होला भने जस्तो गरी छोड्ने हाम्रो एउटा नकारात्मक प्रवृत्ति भनौँ या परम्परा रह्यो। त्यसैबाट फाइदा उठाएर प्रतिक्रान्तिकारीहरू, पराजित तत्त्वहरू, निरङ्कुशतावादीहरू फेरि पुनरागमन गर्ने, फेरि पुनरुत्थान गर्ने षड्यन्त्र त्यसैभित्र गर्ने गरेका छन्।
दलीय एकमनावाद, दलीय स्वेच्छाचारिता, दलीय तानाशाही प्रवृत्तिले देश र जनता आजित छन्। जनता आज यिनै शासकहरूबाट वाक्क दिक्क भएपछि असन्तुष्टिको आगोले व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको हो। व्यवस्थाको कारण भन्दा पनि अवस्थाकै कारण संविधान र व्यवस्था उल्ट्याउने कोसिस हुन लागेका हुन्, जहाँ नयाँ संविधान र गणतन्त्रको खारेजीको माग गर्दै सडकमा मानिसहरू ओर्लन थालेका छन्। जुन यो युगान्तकारी परिवर्तनबाट हासिल उपलब्धिबाट सृजित अवस्थाका लागि त्यति सुखद मान्न सकिँदैन। सडकमा असन्तुष्टिहरूको विस्फोट हुँदैमा व्यवस्था ढलिहाल्ने त होइन, तर दुर्गा प्रसाई नेतृत्वमा सडकमा उछालिएको यो आक्रोशले भने केही खतराको सङ्केत गरेको पक्कै हो। हो दर्शकवृन्द, देशभित्र मौलाएको चरम भ्रष्टाचार, विकृति, बेथितिले आक्रान्त छन् जनता। जनताका ढाड सेक्ने गरी कर असुली गर्ने राज्यले सुविधा केही पनि दिँदैन। इतिहासको गीत गाएर शासकहरूले आफ्नो दुनो सोझ्याइरहेका छन्। राज्यको हरेक तहमा पुगेकाहरू महल र पजेरामा पुग्दा जनता आज सडकमै मर्नु परेको छ। धनी र गरिब बीचको खाडल प्रशान्त महासागर झैँ गहिरो हुँदै गएको छ। यस्तो विषम परिस्थिति सृजना गरेर देश बर्बाद पार्न खोजिएपछि जनता सडकमा आएका हुन्। पात्र प्रसाई देखिए पनि प्रवृत्तिले नेतृत्वको विकल्प कि व्यवस्थाको खोजी भन्ने कुरा इङ्गित गरेको यो अवस्थामा शासकहरू सुध्रिएलान् या सकिएलान्, त्यो भावीले अवश्य बताउला नै। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।